नमस्कार साथीहरू, आज चाहिँ तपाईको वैशाख 2 गते सिवाइसी नेपाल लघु वित्तीय संस्था लिमिटेडको चाहिँ आइपिओ खुल्ने भएको छ साथीहरू। सो हामीले चाहिँ यहाँ तपाईले चाहिँ मेरो सेयरमा गएर चाहिँ एप्लाई इस्यु गर्न सक्नुहुन्छ, तर अहिले चाहिँ देखाएको छैन। किन भन्दाखेरि चाहिँ यो भिडियो चाहिँ तपाईको 9 बजेर 5 मिनटमा बनाएको छ मैले हैन। सो यो चाहिँ 10 बजेदेखि चाहिँ खुल्ला हुनेछ। सो 10 बजेदेखि चाहिँ तपाईले चाहिँ एप्लाई इस्युमा जानुभयो भने चाहिँ तपाईले सिवाइसी नेपाल लघु वित्तको आइपिओ चाहिँ देख्नुहुन्छ। साथीहरू, यो चाहिँ कस्तो खालको आइपिओ, यो कतिसम्म जान सक्छ, यसले फ्युचरमा हामीलाई कति मुनाफा दिन्छ भनेर चाहिँ मैले त्यो विशेष रूपमा चाहिँ त्यो सर्टकटमा चाहिँ तपाईहरुलाई बताउन खोजिरहेको छु। सो साथीहरू, हामीले हेर्ने हो भने चाहिँ यो हेर्न सकिन्छ है। यहाँ हामीले सिवाइसी भनेर चाहिँ तपाईले चाहिँ आज ओपन भएको चाहिँ देख्न सक्नुहुन्छ, तर फाइनली अहिलेसम्म ओपन भए तापनि यहाँ चाहिँ आएको छैन। किन आएको छैन भनेर चाहिँ तपाईहरुलाई जिज्ञासा हुन सक्छ होला। सो 10 बजेदेखि चाहिँ टाइम चाहिँ 10 बजे छ साथीहरू। सो फाइनली साथीहरू, यसको चाहिँ के रहेछ भने नि, यो चाहिँ 3,95,336 किता यहाँ देख्नुहुन्छ हैन, सेयर निष्कासन गर्न लागेको रहेछ। तर हामीले चाहिँ 3,95,336 किता चाहिँ हामीले पाउने चाहिँ होइन। त्यसमध्ये चाहिँ के रहेछ भने 0.50% है, 0.50% चाहिँ लगभग यसको मतलब भनेको 6082 किता चाहिँ कर्मचारीलाई चाहिँ छुट्याएको रहेछ। यसरी छुट्याउँछन् कि आफ्नो आफ्नो गरेर चाहिँ कर्मचारीलाई चाहिँ छुट्याएको रहेछ थोरै हैन। सो 5% चाहिँ अब 19,766 किता चाहिँ सामूहिक लगानी कोषको लागि चाहिँ सुरक्षित गरेको रहेछ। र बाँकी चाहिँ हैन, बाँकी त्यसमा पनि बाँकी चाहिँ 3,69,478 किता चाहिँ हाम्रो सर्वसाधारण यानि कि हामीहरू जस्तो पब्लिकको लागि चाहिँ यति मात्रै रहेछ साथीहरू। एकदम यो चाहिँ लोएस्ट हो, पर्ने चान्स चाहिँ एकदमै कम छ है। हामीलाई पर्ने चान्स चाहिँ पुरै के भन्नु, हिजो अस्ति अरू हेर्ने भने अरूको तुलना गर्ने हो भने चाहिँ यो चाहिँ एकदमै के भन्नु, एकदमै फितलो भनौँ न, एकदमै कम पर्ने चान्स चाहिँ एकदमै कम छ। सो हामीले चाहिँ यसमा चाहिँ के गर्न सक्छौँ भने साथीहरू, सो धेरै छ भने तपाईँको यो चाहिँ नछुटाउनु होला। यसले चाहिँ मलाई जहाँसम्म लाग्छ एकदमै राम्रो प्रतिफल दिनेछ हैन, 2000सम्म जान्छ कि भनेर सुरुदानमा चाहिँ त्यति आश गर्ने है, धेरै आश गर्नु पनि हुन्न हैन। त्यो त्यसपछि बढ्दैछ भने त्यो त हाम्रै हो नि, त्यो कसरी बेच्ने के गर्ने भनेर त म तपाईँहरूलाई चाहिँ हेल्प गरिहाल्छु। कहिले बेच्ने भनेपछि त म भिडियोहरू लिएर आइहाल्छु, लु है सिवाइसी आइपिओ परेछ भने बेच्ने बेला भइसक्यो भनेर चाहिँ लिएर आइहाल्छु तपाईँहरूको लागि। सो फाइनली यसको चाहिँ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यसले चाहिँ 3 वर्षमा चाहिँ सञ्चित नाफा 25.5 करोड पुर्याउने भनेर एउटा अनुमान चाहिँ गरिएको छ। सो हेरौँ अब कस्तो गर्छ, राम्रो गरेछ भन्दा ठिकै छ, अहिले ठिकै छ, राम्रो रेटिङ पनि छ हैन, तपाईँको राम्रै छ अहिलेसम्म चाहिँ, यसले चाहिँ एकदमै राम्रै गरेछ। भावी योजनाका रणनीतिहरू भनेको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सिम्पली छ। यसको मेन भनेको चाहिँ तपाईँको चाहिँ के हो र, यसको मेन काम भनेको लघुवित्तहरूको मेन काम भनेको चाहिँ तपाईँको लोनहरू है। सो आफैलाई थाहा छ, यो ब्रान्च हेर्न सकिन्छ हामीले, 79 छ तपाईँको यो देशभरिमा समथिङ हैन। वर्किङ डिस्ट्रिक्ट भनेको 53 रहेछ लोकल। सो यसरी चाहिँ तपाईँले चाहिँ म लिङ्कमा दिन्छु, यसरी चाहिँ हेर्न सक्नुहुन्छ। हामीलाई योभन्दा पनि मेन सुरुदानको मेन इम्पोर्टेन्ट भनेको चाहिँ आइपिओ भर्नु हो साथीहरू। यो हामीले यसो पछाडि पनि थाहा पाउन सकिन्छ। सो आइपिओ भरेर चाहिँ तपाईँले चाहिँ एकदमै मेन चाहिँ आइपिओ भर्न चाहिँ नछुटाउनु होला। यो एकदम थोरै त भए पनि राम्रो छ। सो एकदम यसको मार्केटले चाहिँ अब बजारमा एकदम भने त एकदम थोर छ भने यदि यहाँ थोर किता छ नि त 3 लाख किता कति चाहिँ हो र साथीहरू, लगभग 3 लाख, लगभग 4 लाखै मानिदिउँ न एकछिनलाई, लु 4 लाखै भए तापनि सेकेन्डरी मार्केटमा त कम हो, पुरै कम हो। हामीले चाहिँ के गर्नु, एकदमै डिमान्ड आउन सक्छ, डिमान्ड आयो भने तपाईँको 3 2 मात्रै होइन, तपाईँको 3 पुग्न सक्छ, 4 पुग्न सक्छ, भर्सक भएछ भने 5 पुग्न सक्छ। त्यो अब त तपाईँको भर पर हो होइन। सो साथीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने मसँग चाहिँ लगातार आइपिओ परिरहेको अवस्था छ होइन, आइपिओ परिरहेको अवस्था पनि छ, हेर्न सक्नुहुन्छ। यहाँ मलाई यो हाम्रो टिमको हो है साथीहरू, जुन मेरो टिमको हो, यो मेरो पनि होइन होइन, मेरो हाम्रो टिमको हो। र टिमकोमा चाहिँ हेर्ने हो भने चाहिँ ग्रिन भेन्चर्सको परेको छ। यदि तपाईँसँग पनि ग्रिन भेन्चर्सको परेको छ भने हाम्रो भिडियो चाहिँ हेर्न नछुटाउनु होला। बलेफीको पनि परेको छ भने नछुटाउनु होला, यो यसमा छैन, अर्को हाम्रो मेम्बरकोमा परेको छ। सो तपाईँहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने यदि तपाईँहरूसँग चाहिँ आइपिओ परेको छ, आइपिओ बारेमा चाहिँ थप कतिखेर चाहिँ बेच्ने होइन, मसँग त आइपिओ परेको छ तर मलाई बेच्न त आइडियै छैन भने चाहिँ त्यस्ता साथीहरूले चाहिँ म चाहिँ 11 बजेर चाहिँ 3 बजेसम्म चाहिँ जहिले मतलब अब तपाईँको सेकेन्डरी मार्केट कहिले खुल्छ होइन, बजार कहिले खुल्छ, त्यतिखेर चाहिँ नेप्से खोलेको बेलामा चाहिँ तपाईँ चाहिँ हामीलाई लाइक सब्सक्राइब गरेर चाहिँ तपाईँले चाहिँ लाइभ हेर्न सक्नुहुन्छ र लाइभमा क्वेसन गर्न सक्नुहुन्छ। र हाम्रो फेसबुक पेज पनि छ साथीहरू। सो फेसबुक पेजमा चाहिँ तपाईँले चाहिँ मसँग डाइरेक्टली कुरा गर्न सक्नुहुन्छ। सो सेयर रकेट भन्ने फेसबुक पेज छ, सेयर रकेट भन्नेमा चाहिँ यसो जोइन हुनुभयो भने चाहिँ तपाईँलाई केही न केही चाहिँ हामी हेल्प गर्नेछौँ भन्छौँ। सो सिम्पली यसको बुझ्नुपर्ने कुरा यति नै हो अहिले तत्कालीन होइन। अनि सो के गर्दैछ, सेकेन्डरी मार्केटमा कस्तो डिमान्ड आउँछ, त्यही अनुसार चाहिँ हामीले चाहिँ प्राइस ओहो यतिसम्म जाने रहेछ भनेर चाहिँ एउटा अनुमान गर्न सकिन्छ, एउटा प्रेडिक्ट गर्न, एउटा भविष्य गर्न सकिन्छ। सो अहिले चाहिँ हामीले सुरुदानमा मेन भनेको तपाईँहरूलाई यो भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ सिवाइसी नेपाल लघुवित्त चाहिँ 10 किता मात्रै भर्नु होला हैन, भन्नु खोजेको त्यही हो मेनली। 10 किता भर्नु होला, एकदम कम छ, पर्ने चान्स कम छ, तर राम्रो छ। यति बुझे हुन्छ यो भिडियोबाट, यति बुझे हुन्छ ए आइपिओ चाहिँ भर्नुपर्ने रहेछ, एकदम भरे छुटाउँछु कि हैन भनेर चाहिँ अलिकति तपाईँलाई चाहिँ त्यो चाहिँ नहोस्, एउटा अवेरनेसको लागि यो भिडियो बनाइदिएको छु। So thank you so much for साथीहरू, यो भिडियो कस्तो लाग्यो? जस्ट यो त्यति इम्पोर्टेन्ट नभए तापनि तपाईँले चाहिँ हाम्रो यो भिडियो हेरेर चाहिँ के सिक्नुहुन्छ भने चाहिँ आइपिओ बेच्नको लागि चाहिँ तपाईँलाई थाहा छैन भने सो हामीलाई चाहिँ सम्झाउनु होला भनेर चाहिँ त्यति भन्न चाहेको। So thank you so much for watching.